नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी मूलतः तीनवटा विषयमा संवाद गर्दैछौँ। एउटा आसन्न राष्ट्रिय सभाको निर्वाचन जो माघ 11 गते हुँदैछ, अनि अर्को चाहिँ अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यति बेला देश दौडाहामा छ, अर्थात् उसको एउटा मध्य पहाडी लोकमार्ग अभियानमा व्यस्त छ र सो पार्टीका अध्यक्ष केपी ओली त्यो अभियानमा अहिले सँगसँगै कार्यकर्ताहरूसँग हिँडेको हामी देखिराखेका छौँ र यो अभियानका बारेमा पनि आज हामी संवाद गर्दैछौँ। अनि सँगसँगै किशोरावस्था पुग्दा नपुग्दै गणतन्त्रका माथि जुन प्रश्नहरू आइराखेका छन्, यो 81 यो राज संस्थाको प्रवेश कसरी भइराखेको छ, यो बहस कसरी आइराखेको छ, यसलाई पनि आज हामी छुने प्रयास गर्छौँ। र यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना नेता जो सो पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, सो पार्टीको स्थानीय विभागको प्रमुख हुनुहुन्छ, अनि सँगसँगै अहिले एमाले संसदीय दलको नेता राष्ट्रिय सभामा हुनुहुन्छ देवेन्द्र दाहाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद सर।
अब सुरुमा चाहिँ अब हजुरको यो संसदीय अनुभवबाट म कार्यक्रम सुरुवात गर्छु। राष्ट्रिय सभामा अब यहाँको अनुभव उल्लेखनीय छ, मतलब सुनाउनको लागि निकै तपाईँले अनुभव प्राप्त गरिसक्नु भएको छ। राष्ट्रिय सभालाई हामीले जुन हिसाबले चाहिँ परिकल्पना गरेका थियौँ त्यो अनुसारले चाहिँ यो राष्ट्रिय सभाले गतिविधि गर्न सकिरहेको छ कि छैन, अथवा धेरै सांसदहरूसँग मैले कुराकानी गर्दाखेरि राष्ट्रिय सभा चाहिँ एउटा औपचारिकता मात्रै सीमित भयो, यो चाहिँ माथिल्लो सदन अथवा प्रतिनिधि सभाको छाया जस्तो मात्रै भयो, केही काम गर्न हामीले पाएनौँ अथवा त्यो यसलाई त्यति गरिएन भन्ने किसिमको गुनासोहरू पनि सुन्छौँ हामी। तपाईँलाई चाहिँ स्वयंलाई चाहिँ त्यस्तो लाग्यो कि लागेन, राष्ट्रिय सभाको जुन एउटा औचित्य छ त्यो औचित्य पुष्टि भइराखेको छ?
धन्यवाद छ श्रीकृष्णजी। यहाँ जहाँसम्म यहाँले राष्ट्रिय सभाको भूमिकाको बारेमा कुरा गर्नुभएको छ, म राष्ट्रिय सभामा त्यति बेलाको प्रदेश नम्बर 1 अहिलेको कोशी प्रदेशबाट निर्वाचित भएर आएको राष्ट्रिय सभाको सदस्य भएको नाताले गर्दाखेरि र मैले लगभग 3.5 वर्षभन्दा बढी यो अनुभव पनि गरिसकेको छु।
हजुर।
त्यसबाट मैले के देखेको छु भने अलिकति कानुनी रूपमा कार्यविधिगत हिसाबले पनि राष्ट्रिय सभालाई अधिकारको हिसाबले पनि अलिक कम नै दिइएको जस्तो लागेको छ। तर भूमिकाको हिसाबले हेर्ने हो भनेदेखि, कानुन निर्माणको हिसाबले हेर्ने हो भने स्वाभाविक रूपले सङ्घीय संसदले गर्ने भनेको त कानुनी विषयमा नै भूमिका निर्वाह गर्ने हो होइन। त्यसो हुँदाखेरि कानुन निर्माणको हिसाबले भन्ने हो भने चाहिँ राष्ट्रिय सभाबाट उत्पत्ति भएका बिलहरू प्रतिनिधि सभामा जाने र राष्ट्रिय सभामा फर्केर आउने र त्यो कानुनको रूपमा बन्ने र प्रतिनिधि सभाबाट उत्पत्ति भएका बिलहरू पनि अथवा विधेयकहरू पनि राष्ट्रिय सभामा आउने र प्रतिनिधि सभामा फर्केर गएर ती कानुनको रूप लिने, यो नै प्रक्रिया हो र त्यसमा केही समस्या छैन। तर एउटा समस्या के छ भने प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा आएका बिल चाहिँ 60 दिनभित्र यदि उसले त्यसलाई व्यवस्थापन गरेर त्यसमा छलफल गरेर फर्काएन भनेदेखि 60 दिनभित्र चाहिँ त्यो उतापट्टिबाट स्वतः कानुन बन्ने प्रावधान रहेको छ। भनेदेखि राष्ट्रिय सभाबाट गएका विधेयकहरू चाहिँ प्रतिनिधि सभाको कार्यकालभरि उसले फर्काएन भने पनि ती चाहिँ मान्यता हुने खालको प्रावधान रहेको रहेछ। त्यसलाई हामीले कानुनमै सच्याउनका लागि कोसिस गऱ्यौँ त संविधानमै उल्लेख भएको रहेछ। त्यसले गर्दाखेरि संविधानले नै त्यो कानुन निर्माणको सन्दर्भमा चाहिँ केही अधिकार चाहिँ कटौती गरेको जस्तो, गरेको कमजोर बनाउन खोजेको जस्तो स्थिति
अलिकति कमजोर बनाउन खोजे जस्तो, तर खासमा राष्ट्रिय सभा भनेको त एउटा गाइड गर्ने, प्रतिनिधि सभाले पनि कहिलेकाहीँ चाहिँ त्रुटि गर्न सक्ला अथवा त्यहाँ पनि केही कमी कमजोरी होलान् अथवा त्यहाँ पनि केही होलान् भनेर एउटा साँच्चीकै भन्यो भने सुधार्नको लागि जहाँ चाहिँ विज्ञहरूको समूहको परिकल्पना गरिएको छ, विभिन्न चाहिँ क्लस्टरहरू गरिएको छ, त्यस हिसाबले गर्दाखेरि राष्ट्रिय सभा चाहिँ झन् बलियो हुनुपर्ने जस्तो लाग्छ।
होइन। त्यो जस्तो इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो र नेपालमा पनि परिकल्पना चाहिँ त्यसरी नै गरिएको हो सुरुमा चाहिँ होइन। किनभने प्रतिनिधि सभाले केही कमी कमजोरी गर्यो भनेदेखि त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हिसाबले पनि राष्ट्रिय सभा चाहिँ को व्यवस्था गरिएको हो। तर त्यो संवैधानिक रूपले नै त्यहाँनिर त्रुटि रहेछ। त्यसो हुँदाखेरि हामीले त्यो नियमावली राष्ट्रिय सभा संयुक्त नियमावली बनाउँदाखेरि राष्ट्रिय सभाको छुट्टै नियमावली छ, प्रतिनिधि सभाको छुट्टै नियमावली छ र त्यो संयुक्त बैठक सञ्चालन सम्बन्धी नियमावली पनि छ र संयुक्त बैठक सञ्चालन सम्बन्धी नियमावली बनाउँदाखेरि हामीले त्यसलाई सुधार्ने कोसिस गऱ्यौँ, तर त्यो चाहिँ संविधानमा उल्लेख भएको हुँदाखेरि अहिले संविधानको विषयलाई यहाँ नछौँ भनेर त्यसलाई गरिए, केही पनि गरिएन।
अथवा त्यो सुधार्नु पर्ने चाहिँ हो भन्ने तपाईँको राय चाहिँ छ।
त्यो सुधार्नुपर्ने हो भनेर त्यो कुरा भइसकेको छ। त्यो संविधान संशोधनको क्रममा त्यो पनि सबैको सरकारकै विषय हो, सबैले त्यसलाई मान्ने नै विषय हो, त्यस्तो कुनै ठुलो पोलिटिकल विषय होइन, कानुन विधि निर्माण गर्ने विषय भएकोले गर्दाखेरि त्यसमा चाहिँ त्यो सच्याउन सकिने स्थिति नै छ।
त्यो जानाजान त्यस्तो गरिएछ क्यार।
त्यसो हुँदा त्यो सचिन्छ नै होला। तर अहिले चाहिँ त्यो भएको कारणले गर्दाखेरि अलिकति राष्ट्रिय सभा र प्रतिनिधि सभामा भिन्नता छ। तर यहाँले जुन सरोकार राख्नुभयो भूमिकाको हिसाबले हेर्ने हो भने चाहिँ हामीले भूमिका निर्वाह गरेका छौँ, गम्भीर ढङ्गले विषयहरूमा छलफल गरेका छौँ र आफैले पनि विधेयकहरू उत्पन्न गरेर प्रतिनिधि सभामा पठाएको अवस्था पनि छ। त्यसले गर्दाखेरि भूमिकाको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो भूमिका कमजोर रहेको छैन। अहिलेसम्म हामीले विधेयकहरू निर्माण गर्ने सवालमा विधान व्यवस्थापन समिति हुन्छ भने अरू तीनवटा समितिहरू हुन्छन्, तिनीहरूले पनि राष्ट्रिय सरकारका विषयदेखि लिएर थुप्रै विषयमा प्रत्यायन सम्बन्धी, प्रत्यायोजित विधान सम्बन्धी, जस्तो यो चाहिँ कानुनमा उल्लेख नगरेर त्यो चाहिँ नियमावलीमा आउनेछ भनेर धेरै लेख्ने चलन रहेछ, त्यसलाई हामीले कम गरेका छौँ। किनभने त्यो चाहिँ सरकारलाई हामीले सांसदले बनाउनु पर्ने कानुन चाहिँ हामीले सरकारलाई हस्तान्तरण गर्ने चलन पनि रहेछ प्रत्यायोजित विधानको माध्यमबाट, त्यसलाई पनि हामीले कम गर्दै गएका छौँ। त्यो कुरो चाहिँ हामीले राष्ट्रिय सभाबाट चाहिँ हामीले सुरु गरेका छौँ। अनि अर्को एउटा महत्त्वपूर्ण काम हामीले राष्ट्रिय सभाबाट के गरेका छौँ भने कुनै कानुन बन्ने र कानुन बनिसकेपछि चाहिँ त्यसलाई चाहिँ त्यसको कार्यान्वयन भयो कि भएन, लक्षित वर्गलेमा त्यसले काम गर्यो कि गरेन भन्ने बारेमा त्यसलाई चाहिँ रिभ्यू गर्ने चलन रहेनछ। त्यसो हुँदा हामीले एउटा के सुरु गरेका छौँ भने कुनै कानुन निर्माण भइसकेपछि 5 वर्ष पुरा भएपछि 5 वर्ष पुरा भएको 1 वर्षभित्र कानुन कार्यान्वयन मापन गर्ने भनेर राष्ट्रिय सभाले सुरुवात गरेका छ र त्यो चाहिँ कानुनकै दफाको रूपमा चाहिँ हामीले उल्लेख गर्न सुरु गरेका छौँ। त्यसो हुँदाखेरि मैले सारांशमा भन्नुपर्दाखेरि चाहिँ राष्ट्रिय सभाको भूमिका कमजोर छैन, राष्ट्रिय सभाको भूमिका प्रभावकारी नै रहेको छ।
ओके, अब छोटोमै जवाफ दिनुहोला। हामीसँग मैले अघि उल्लेखित विषयहरू बनाएको छु, त्यसमा संवाद गरौँला। अहिले जसरी संसदहरूको सङ्ख्या बढी भयो, यसलाई अझ घटाउन पनि सकिन्छ भन्ने बहस अथवा त्यस्ता किसिमका प्रतिक्रियाहरू पनि सुन्छौँ हामी। यो राष्ट्रियसभाको अहिलेको जो जति सङ्ख्या छ त्यो सङ्ख्या यत्तिकै ठिक छ कि अथवा योलाई सानो साइज बनाउँदाखेरि मितव्ययी हुन्छ भन्ने किसिमको जुन बहस गरिन्छ अथवा तर्क दिइन्छ, त्यो तर्कमा चाहिँ तपाईँको के बुझाइरह्यो?
समग्रमा भन्दाखेरि यो गुनासो असन्तुष्टिहरू छँदैछन् होइन, र असन्तुष्टि चाहिँ मैले यहाँनिर अलिकति जोड्न के चाहन्छु भने यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुराहरू मात्रै होइन, यो चाहिँ प्रदेश सभाको कुरा पनि छ। त्यसो हुँदाखेरि प्रदेश सभा किन आवश्यक भयो भन्ने कोणबाट पनि मान्छेहरूले प्रश्नहरू चाहिँ उठाइराखेको अवस्था छ।
उठाइराखेको छ।
र जहाँसम्म राष्ट्रिय सभाको चाहिँ यो ठिकै छ भन्ने लाग्छ मलाई यो, किनभने तुलनात्मक रूपले चाहिँ यो सबैतर्फबाट प्रतिनिधित्व गर्ने गरी प्रत्येक प्रदेशबाट महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति, पिछडिएका क्षेत्रका व्यक्ति गरेर 8-8 जनाका दरले हरेक प्रदेशबाट निर्वाचित भएर आउने र 3 जना चाहिँ राष्ट्रपतिबाट सरकारको सिफारिसमा मनोनयन गर्ने भन्ने छ, 59 जनाको छ।
सिफारिसमा मनोनित हुने।
यो ठिकै छ। बरु प्रतिनिधि सभामा चाहिँ अलिकति यो भोटिङ प्रणाली हुन्छ कि अथवा यो मत जुन मत प्रकट गर्ने प्रणाली हुन्छ कि अथवा निर्वाचन प्रणाली, यसलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ र यो सङ्ख्या घटाउनु पर्ने नै आवश्यकता जस्तो देख्छु म चाहिँ।
ओके, अब माघ 11 गते यहाँहरूको समिति जो स्थायी सदन पनि भन्छौँ हामी राष्ट्रसभालाई 20 जनाको पद रिक्त हुँदैछ होइन, त्यसका लागि माघ 11 गते निर्वाचन गर्ने निर्वाचन आयोगले कार्यतालिका नै बनाइसकेको अवस्था छ।
हजुर हजुर,
अब 20वटा उसमा निर्वाचन हुँदाखेरि पक्कै योभन्दा अगाडि अहिले जुन समीकरण छ त्योभन्दा फेरबदल पक्कै पनि होला, किनभने अब त्यति बेलाको निर्वाचन र अहिलेको अब गठबन्धनको अवस्था हेर्दाखेरि यो हिसाबले हेर्दाखेरि जुन गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले दिने मत अनि त्यहाँबाट सांसदले दिने मतहरू जुन छ त्यो मतभारको हिसाबले जुन निर्वाचन हुन्छ त्यो प्रणाली चाहिँ तपाईँले भन्न खोज्नुभएको अलिकति परिवर्तन गर्नुपर्छ भन्न खोज्नुभएको हो कि के हो यो चाहिँ?
होइन त्यो यस्तो राष्ट्रिय सभा चाहिँ समानुपातिक ढङ्गले एकल सङ्क्रमणीय भोटिङ प्रणालीबाट चाहिँ सुरुमा निर्वाचित हुने प्रथा छ।
अहिले पनि छ। तर त्यस पछाडि चाहिँ पहिलो हुने निर्वाचित हुने मत प्रणाली अन्तर्गत चाहिँ निर्वाचन प्रणाली अन्तर्गत चाहिँ रहेको छ। र मलाई चाहिँ के लाग्छ भने यो भनेको सबैको प्रतिनिधित्व हुने खालको चाहिँ हुने गरी राख्नुपर्ने यो सभा भएको कारणले गर्दाखेरि यो एकल सङ्क्रमणीय नै हुनुपर्छ भन्ने छ मेरो चाहिँ कुरा। एकल सङ्क्रमणीय भनेको तलको मतभार कसको के छ त्यसको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व हुने जुन पहिलोचोटि चाहिँ जुन निर्वाचन गर्दाखेरि जुन प्रणाली अप्नाइएको थियो त्यो भयो भने चाहिँ सबैको प्रतिनिधित्व हुन्छ।
एकल सङ्क्रमणीय अपनाइयो थियो।
नत्र भने के हुने रहेछ भने यसभन्दा अगाडि नेपाली काङ्ग्रेस ठुलै पार्टी थियो, तर नेपाली काङ्ग्रेसको 3 जनासम्म मात्रै पनि प्रतिनिधित्व थियो क्या, जम्मा टोटल 3 जना मात्रै थियो। अनि पछिल्लो कालमा उहाँहरू चाहिँ गठबन्धन हुनुको कारणले गर्दाखेरि उहाँहरूको सङ्ख्या बढ्यो। अनि अब बिस्तारै बिस्तारै एमालेको सङ्ख्या घट्दैछ। एमाले अहिले चाहिँ 17 जनाको सङ्ख्या छ भनेपछि त्यो घटेर अब अहिले 8 जनामा आउँदैछ। भनेपछि फेरि निर्वाचित नहुने हो भने त नेकपा एमालेको सङ्ख्या त्यो 8मा सीमित हुने भयो।
8मा मात्रै हुने भयो हो।
भनेपछि यसरी तल चाहिँ मतको हिसाबले, मतभारको हिसाबले नेकपा एमालेको राम्रै स्ट्रेन्थ छ, तर माथि चाहिँ निर्वाचित हुँदाखेरि चाहिँ त्यो सङ्ख्या घट्दै जाने, त्यो नेकपा एमालेको मात्रै होइन,
जस्तो अघि यहाँले भन्नु कङ्ग्रेसकै पनि स्थिति
सबै पार्टीको त्यस्तो हुन सक्ने सम्भावना रहेको हुँदाखेरि यसलाई चाहिँ त्यो प्रणालीबाट चाहिँ जाँदाखेरि वास्तवमा भन्यो भने यो जुन ढङ्गले जुन आशयबाट यो राष्ट्रिय सभा राखियो त्यो आशयअनुसार यो राष्ट्रिय सभा हुने रहेनछ। अब भावी निर्वाचनमा पनि अब गठबन्धन गर्ने हो भने त, गठबन्धन कायम गर्ने हो भने त निर्वाचनमा भोट हाल्ने मतदाता त निश्चित छन्, त्यहाँ त को कसका मतदाता भन्ने कुरो को कोबाट निर्वाचित भएर गएका छन् प्रष्टै छ।
प्रष्टै छ, प्रष्टै छ।
त्यसले गर्दाखेरि त्यो जुन तलको मतभार हो त्यो तलको मतभार अनुसार माथि प्रतिनिधित्व नहुने अवस्था छ।
ओके, भनेपछि यसलाई पनि हामीले पुनरावलोकन गर्नुपर्ने चाहिँ देखियो।
त्यो एकल सङ्क्रमणीय मतदान प्रणाली जुन थियो त्यो एकल सङ्क्रमणीय मतदान प्रणाली गऱ्यो भने चाहिँ तल जे स्ट्रेन्थ हो त्यो माथि पनि प्रतिनिधित्व त्यही अनुसार हुन्छ।
अब यो राष्ट्रियसभाको यो माघ 11 गते हुने परिणाम पछाडि चाहिँ यो सरकारको स्थायित्वसँग पनि यसले असर राख्छ?
हजुर हजुर। त्यसमा चाहिँ फेरि यसले असर राख्दैन, किनभने सरकार बनाउने र ढाल्ने यसको भूमिका हुँदैन। त्यो चाहिँ प्रतिनिधि सभाले मात्रै गर्ने भएको हुँदाखेरि त्यसमा चाहिँ प्रतिनिधित्वको हिसाब र आवाज बुलन्द गर्ने हिसाबले हेर्ने हो भने चाहिँ अलिकति कमजोर आवाज कसैको हुने र अलि बढी स्ट्रङ आवाज कसैको हुने स्थिति हुनसक्छ। तैपनि आफ्ना कुराहरू राख्ने हो, सङ्ख्याको त्यहाँ खास के अर्थ राख्ने र होइन, आफ्नो कुरा राख्ने सन्दर्भमा त केही समस्या छैन।
अर्थ
सरकार निर्माण गर्ने सन्दर्भमा चाहिँ यसले खासै भूमिका निर्वाह गर्दैन।
भूमिका किनकि प्रतिनिधि सभाबाट मात्रै हुन्छ। ल ठिक छ, अब मैले अर्को विषयमा प्रवेश गरेँ।
हजुर
अहिले अचानक जस्तो हामीले गणतन्त्रको अभ्यास गरेको 17 वर्ष मात्रै हुँदै रहेछ होइन?
हजुर।
यो 17 वर्ष भनेको त किशोर अवस्थामा पुग्दै गरेको गणतन्त्रमा यति नै बेलादेखि चाहिँ प्रश्नहरू उठिरहेका छन्। यो राज संस्थावादीहरूले आवाजहरू उठाएका छन्, राजा आऊ भन्ने किसिमका आवाजहरू सुन्ने थालेका छन्। यो कताबाट आयो कि ल्याइयो कि यस्ता आवाजहरू किन उठिराखेका छन्? कतै तपाईँहरू कमजोर भएर पो प्रहार भइराखेको हो कि?
अब यसमा जुन मलाई यहाँले प्रश्न गर्नुभएको छ नि, म जुन दलबाट प्रतिनिधित्व गर्छु, म त्यो नेकपा एमालेको पार्टीको तर्फबाट, त्यो दलको तर्फबाट चाहिँ के भन्छु भने नेकपा एमाले आफू सरकारमा हुँदाखेरि, आफू सत्तामा हुँदाखेरि उसले जनतालाई खुसी पार्ने, जनताका आवाजहरूलाई सम्बोधन गर्ने कामहरू गरेकै थियो। विकास निर्माणका कामहरू भन्नुहुन्छ भने विकास निर्माणका कामहरूमा एक खालको फड्को मारेको थियो र धेरै थुप्रै कुराहरू जो चाहिँ जनतासँग गाँसिएका सवालहरू छन्, रोजगारीका कुराहरू छन्, उत्पादनको वृद्धिका कुराहरू छन्, किसानलाई चाहिँ किसान मजदुरहरूका समस्या समाधान गर्ने कुराहरू छन्, त्यसमा कार्यक्रमहरू ल्याएको थियो। त्यसो हुँदाखेरि स्वाभाविक रूपले नेकपा एमालेको सरकार बन्दाखेरि त्यस्तो जनतामा व्यापक असन्तुष्टि नभएर जनताका असन्तुष्टिहरूलाई चाहिँ क्रमशः सम्बोधन गर्दै गएको अवस्था थियो। पछिल्लो कालमा जुन यो गठबन्धनको सरकार बनेको छ, गठबन्धनको संस्कृति भनौँ न, गठबन्धनको संस्कृति भित्रिएको छ। त्यस पछाडि के भयो भने सत्ता कसरी टिकाउने भन्ने कुरामा केन्द्रित भयो र जनताका समस्यातिर ध्यान दिएन। अहिले हेर्ने हो भने तपाईँलाई ज्वलन्त कुरा भन्छु म, आज त एक महिनाभन्दा बढी हुन लागेन र भूकम्पबाट चाहिँ जाजरकोटमा चाहिँ प्रभावित भएका जनताहरू भनेपछि त्यहाँ अहिले पनि जनताहरूले चाहिँ ओत पाएको अवस्था छैन, त्यहाँ चाहिँ राहत पाएको अवस्था छैन। अहिलेसम्ममा 11 जना मान्छेहरू चाहिँ त्यहाँ चाहिँ जाडोको कारणले मरिसकेको अवस्था छ। भनेपछि यो सरकार यहाँ छ कि छैन?
एउटा कुरा त्यो मैले उदाहरणको रूपमा भनेको। अरू कुराहरू महँगीको कुरा त्यस्तै छ, अनेक खालका समस्याहरू छन्, मान्छेहरू बेरोजगार, मान्छेहरू विदेशीका विदेशी छन् होइन, अनि मान्छेमा असन्तुष्टि छ। यो सरकारले केही पनि गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यो गठबन्धनको सरकार जति बेलादेखि आयो त्यति बेलादेखि जनताको असन्तुष्टिहरू चाहिँ चुलिँदै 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 आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो सरकार अथवा यो व्यवस्था नै कमजोर हो, यो व्यवस्था नै खराब हो भन्ने निष्कर्षमा पुगे जस्तो खालको बाहिर देखिन्छ। तर यथार्थमा भन्ने हो भने व्यवस्था खराब होइन, सरकारले गरेका कामहरू खराब हुन् र त्यसलाई हामीले त्यसैका लागि हामी चाहिँ अहिले विभिन्न खालका अभियानहरू सञ्चालन गरेर जनताको बिचमा लाने कामहरू गरिरहेका छौँ। अब एमालेसँग जनताको अपेक्षा पनि छ, तर अपेक्षा हामी पुरा गर्न त सक्दैनौँ, किन हामी सत्तामा छैनौँ, सरकारमा छैनौँ।
भनेपछि अब
सरकारमा नभएपछि हामीले जनताका आवाजहरू मुखरित गर्ने हो, जनताका आवाजहरू उठाउने हो, त्यो कामहरू गरिरहेका छौँ। यो सरकार यति निकम्मा छ कि यो सरकारको कारणले गर्दाखेरि वास्तवमा जनतामा असन्तुष्टिहरू व्यापक रूपमा जागेका छन्। त्यसैबाट फाइदा लिएर प्रतिक्रियावादी तत्त्वहरू राजाको नाम लिएर, राजा आफै तयार छन् कि छैनन् भन्ने कुराको चाहिँ कुनै यहाँ निश्चित भएको छैन। राजाले चाहिँ कुनै आह्वान पनि केही पनि गरेका छैन, म राजतन्त्र म गर्छु भनेर बेला बेला यसो सानो झिनो स्वरले चाहिँ राजाले बोलेको सुनिन्छ, तर राजतन्त्र राजतन्त्र भनेर यहाँ जुन सडकमा उफ्रिरहेको अवस्था छ त्यो भनेको चाहिँ जनताको असन्तुष्टिमाथि अथवा यो धमिलो पानीमा माछा मार्ने हिसाबले अन्तर्राष्ट्रिय शक्ति पनि लागेको र राष्ट्रिय चाहिँ त्यस्ता खालका तत्त्वहरू पनि लागेको र यो सरकारलाई बदनाम गर्नका लागि लागेको अवस्था छ। त्यसो हुँदाखेरि म यहाँको प्रश्नको जवाफमा के भन्छु भने यो 17 वर्षको अवधिभित्र नै यसरी जनता असन्तुष्टि हुनुपर्ने अवस्था होइन, धेरै कुराहरू हामीले गरेका छौँ यसमा।
यो चाहिँ हाम्रो दुर्भाग्य चाहिँ हो होइन।
यो दुर्भाग्य नै हो वास्तवमा भन्यो भने।
ओके, अब जस्तो यहाँले एउटा बडो सान्दर्भिक विषय उठाउनु भयो कि गठबन्धन संस्कृति भित्रियो भनिरहँदाखेरि यो गठबन्धन यत्तिकै भित्रिएन होला अथवा यो हाम्रो निर्वाचन प्रणालीमा कतै खोट थियो कि कुनै एउटा दलले स्पष्ट बहुमत ल्याइदिएको थियो भने त यस्ता किसिमका गठबन्धनहरू बन्ने थिएनन् अनि सरकारले एउटा आफ्नो काम गर्थ्यो होला, सत्ता टिकाउनको लागि दलहरूले जे पनि गर्नुपर्ने अवस्था आउँदैन थियो होला। अब हामीले चाहिँ यो निर्वाचन प्रणालीमा कतै फेरबदल गर्नुपर्ने अथवा पुनरावलोकन गर्नुपर्ने अवस्था छ कि छैन, ढाँटी भन्नुहोस् त।
अच्छा, यसमा दुईटा कुरा छन्, म यहाँलाई एकदमै प्रष्ट ढङ्गले भन्न चाहन्छु। एउटा भनेको यही निर्वाचन प्रणालीभित्र पनि यो कुनै पार्टीको बहुमत आउन सम्भव हुन्थ्यो पनि होला। यहाँलाई पनि थाहा छ, गत निर्वाचनमा नेकपा एमाले त एक्लै एक्लै निर्वाचनमा जाउँ न भनेर भनेको। नेकपा एमाले स्थानीय तहमा एका ठाउँदेखि बाहेक काहीँ एलायन्स गर्दा पनि गरेन, एका ठाउँमा गर्यो, त्यसैलाई एमाले पनि गरौँ नै भन्छन् होइन। तर एमाले आम रूपमा भन्ने भने राष्ट्रिय रूपमा घोषणा गरेर फलानालाई यति सिट फलानालाई यति सिट भनेर यो काम गरेन भनेदेखि यहाँ के गरियो त भन्दाखेरि सबैले चाहिँ एमालेका विरुद्धमा चाहिँ एमालेलाई घेराबन्दी गरेर एमालेका विरुद्धमा गठबन्धन गरियो क्या।
बाँडफाँड गरेन।
यहाँ एमालेका विरुद्धमा गठबन्धन गरियो र निर्वाचन अघि नै एकले अर्काको चुनाव चिन्हमा भोट हाल्ने काम गरियो। त्यस कारणले गर्दा यसलाई चाहिँ यो बहुदलीय प्रणालीकै खिल्ली उडाइयो क्या। बहुदलीय प्रणाली भनियो, दलले आफ्नो कुराहरू जनताको बिचमा राख्ने, जनताबाट मत लिने, अभिमत लिने र अनि त्यो अभिमत जनताले दिएको अभिमतको आधारमा शासन सत्ता सञ्चालन गर्ने चाहिँ कसैसँग खुबी नै छैन कि कसैसँग ह्याउ नै छैन। ह्याउ नभइसकेपछि उहाँहरू चाहिँ गठबन्धन हुनुभयो भनेपछि स्वाभाविक के थियो भने उहाँहरूका त चुनावका के अरे उम्मेदवारै थिएनन्, उम्मेदवारै कम्ती थिए। उम्मेदवार कम्ती भइसकेपछि त एउटा दलले उहाँहरूले ल्याउने सम्भावना त थिएन। बहुमत ल्याउने भनेको एमाले सम्भावना थियो। भनेपछि एमालेलाई के गरियो त भन्दा एमालेलाई घेराबन्दी गरियो। एमालेलाई घेराबन्दी गरिसकेपछि एमाले पनि ल्याउन सकेन। त्यसले गर्दा त्यो गठबन्धनको कारणले गर्दाखेरि
अथवा तपाईँ भन्न सक्नुहुन्छ यो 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 प्रणालीभित्र चाहिँ साँच्चीकै तपाईँले भने जस्तै सबै दल एक्लै एक्लै लड्ने हो भने चाहिँ आउन सक्छ त यो जुन मिश्रित समानुपातिक प्रणाली छ यसमा?
होइन यो आउन सक्ने सम्भावना छ यसमा चाहिँ। किन भन्दाखेरि जनताको पक्षमा राम्रो काम गर्ने, जनताको बिचमा सङ्गठन गर्ने, जनताको बिचमा राम्रो ढङ्गले चाहिँ प्रचार प्रसार गर्ने हो भनेदेखि जनताले सही र बेठिक त छुट्याउँछन् नि त, छुट्याउने रहेछन् नि त। तर त्यो नै हुन दिइएन क्या। एउटा मैले यो विषय यो भन्दै थिएँ, तपाईँले जिज्ञासा राखेको विषयमा। दोस्रो कुरा के भन्दै थिएँ भने अब यो नहुने भइसकेपछि अब यो निर्वाचन प्रणालीमा पनि केही सुधार ल्याउनु पर्ने अवस्था छ, आवश्यकता छ होइन।
यो चाहिँ हो अब महसुस गरेँ।
निर्वाचन प्रणालीमा पनि
किन अब चारैतिर व्यवस्थामाथि नै यसरी प्रश्नहरू उठिरहँदाखेरि हामीले अब यो 17 वर्षको अनुभवबाट पनि त्रुटि छन् भने त्रुटि छन् भन्न पनि सक्नु पर्यो, गल्ती छन् भने यदि हामीले त्यसलाई पहिचान गऱ्यौँ भने त्यसलाई सम्बोधन गर्नलाई पनि तयार हुनु पर्यो, तर व्यवस्था त जोगाउनु पर्यो होला।
हजुर
यो त तपाईँहरूको जिम्मामा छ नि व्यवस्था जोगाउने जिम्मा त, होइन?
स्वाभाविक हो, हामीले व्यवस्था जोगाउनुपर्छ। तर यहाँ के छ भने यहाँलाई यो पनि म भन्न चाहन्छु के छ भने यो व्यवस्था जोगाउने ठेक्का जिम्मा चाहिँ एमालेको जस्तो छ क्या। किनभने यहाँ सडकमा दिन दहाडे उफ्रिरहेका छन्, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भनेर भनिरहेका छन् होइन। यहाँ चाहिँ गणतन्त्रका विरुद्धमा चाहिँ व्यापक चाहिँ अब जनतालाई भड्काइरहेको अवस्था छ र अनेक अब व्यक्तिका विरुद्धमा तथानाम गाली गर्ने स्थिति रहिरहेको छ। सत्तामा सरकारमा बसेकाहरूलाई पनि तथानाम एकदम तल्लो दर्जाको चाहिँ शब्द प्रयोग गरेर चाहिँ बोलिरहेको अवस्था छ, तिनीहरूलाई केही छुट दिइराखेको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ अब एमालेका विरुद्धमा हो नि भनेर वास्तवमा भन्ने भने यो चाहिँ यसो देखेको नदेखै गरे जस्तो गरे होला, तर त्यो जम्मै उनीहरू त्यो सत्तामा बसेका सरकारमा बसेका तर्फ पनि फेरि फर्किन्छ भन्ने उहाँहरूलाई थाहा नभएको हो कि
यो चोर औँलो ठडाउँदाखेरि चारवटा अरू औँला त आफैतिर फर्किरहेका हुन्छन्।
अनि त्यो उहाँहरूलाई थाहा नभएर त पक्कै पनि होइन होला, उहाँले त अनदेखा गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो व्यवस्थालाई जोगाउनु पर्ने, यो यसलाई जोगाउने मात्रै होइन, यसलाई सुदृढ गर्नुपर्ने, जनतालाई डेलिभरी दिनुपर्ने, जनताको पक्षमा काम गर्नुपर्ने पनि अवस्था रहेको छ। त्यो काम चाहिँ अब नेकपा एमाले नेतृत्व गरेर गर्छ।
ल, अब यही तरिकाले अगाडि बढ्दाखेरि यो जुन विश्वासमा सङ्कट देखिरहेको छ, नागरिकमा एक किसिमको नैराश्यता छ, यो नैराश्यतालाई आशामा बदल्दै त्यो गुमेको विश्वासलाई फेरि फिर्ता गर्दै अगाडि बढ्नको लागि चाहिँ केही सुधार अथवा सुधारका सङ्केतहरू चाहिँ हामीले कहाँबाट सुरु गर्ने, जस्तो निर्वाचन प्रणाली फेरेर हुन्छ कि अथवा सङ्घीयताका विषयमा जुन असन्तुष्टि देखेको छ त्यसलाई कसरी परिमार्जन गर्न सकिन्छ कि, के चाहिँ गरियो भने व्यवस्थामाथि अहिले उठेका प्रश्नहरूको हामीले सही जवाब दिन सक्थ्यौँ होला?
हजुर। अच्छा, यसमा मैले तपाईँको प्रश्नको मैले 100% जवाब किन दिन सक्दिनँ भन्दाखेरि नि, जस्तो यो काम चाहिँ नेकपा एमाले यथेष्ट मात्रामा गरिरहेको छ, तर जम्मै मिलेर सबै मिलेर साझा सवालहरूमा त लाग्नु पर्यो नि, साझा सवालहरूमा लागेको अवस्था छैन क्या। अहिले चाहिँ सबै कुरो मानिलिउँ एमाले नै यो सत्तामा छ, एमाले नै सरकारमा छ, सबै सत्ता एमाले चलाएको छ जस्तो गरेर एमालेका विरुद्धमा आइरहेको अवस्था छ। बाहिर पनि त्यस्तै ढङ्गले गरिरहेछ, सरकारमा बसेका मान्छे पनि एमालेका विरोध गर्छन्, बाहिरका मान्छेहरू पनि एमालेको विरोध गर्न लगाउँछन्।
त्यस्तो किन भइराखेका छ?
होइन, यो यस्तो आम जनताले त गरेका छैन नि त, हामीलाई त्यो विश्वास छ। आम जनताले जो चाहिँ न्यायप्रेमी जनताहरू हुन् तिनीहरूले गरेका छैन क्या। केही उचालिएका मान्छेहरू एमालेलाई कमजोर पार्न सकियो भनेदेखि
एमाले हुन्जेलसम्म हाम्रो पहिचान मेटिने भयो, पहिचानवादीहरूले त भगवान् एक आँखाले पनि देख्न सक्दैनन्।
यसमा यस्तो छ, दुईवटा कुरा छ। एउटा कुरा के छ भने विदेशी शक्तिहरू जो अर्काको देशमा चाहिँ हस्तक्षेप गरेर आफ्नो स्वार्थ सिद्ध गर्न चाहन्छन्, तिनीहरूले चाहिँ बलियो राष्ट्रिय शक्ति यो नेपालमा देख्न चाहँदैनन् क्या। बलियो राष्ट्रिय शक्ति कुनै पनि नहोस्। यहाँ बलियो राष्ट्रिय शक्ति कुन छ त भन्दाखेरि नेपाली काङ्ग्रेससँग त देखिहाल्यो। अहिले त नेपाली कङ्ग्रेस त अब लुरु लुरु चाहिँ अब प्रचण्डका पछि कुदिरहेको अवस्था छ होइन। अनि प्रचण्डको पनि अब त्यही बैशाखी टेकेर अगाडि बढिरहेको अवस्था, त्यो पनि बलियो राष्ट्रिय शक्ति छैन। भनेपछि बलियो राष्ट्रिय शक्ति त नेकपा एमाले बन्नेवाला छ क्या, बनिरहेको अवस्था छ। अहिले पनि नेकपा एमाले बलियो राष्ट्रिय शक्तिको रूपमा छ, तर पनि यथेष्ट मात्रामा ठुलो बलियो राष्ट्रिय शक्ति बन्न दिएका छैन नेकपा एमालेलाई। भनेपछि यो राष्ट्रिय शक्ति नबन्दाखेरि चाहिँ अब विदेशीहरूले पनि यहाँ चलखेल गर्ने मौका पाउँछन्। त्यस कारणले गर्दा अब सबै मिलेर गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ। नेपाली काङ्ग्रेसलाई पनि हामी आह्वान गरिरहेका छौँ, माओवादी केन्द्रलाई पनि हामी आह्वान गरिरहेका छौँ। ठिक छ, सत्ता सरकार चलाउनुहोस्, तपाईँहरूको गणित तपाईँहरूको पक्षमा हुँदाखेरि चलाउनुहोस्, तर न्यूनतम सवालहरूबाट जो चाहिँ गणतन्त्रको पक्षमा हुनु पर्यो, लोकतन्त्रको पक्षमा हुनु पर्यो, यो व्यवस्थालाई सुदृढ गर्ने पक्षमा हुनु पर्यो, ती सवालमा त एकै ठाउँ बसेर कुराहरू गर्नु पर्यो नि। कहीँ बसेर एक ठाउँ कुरा गर्यो भने पनि फेरि मिडियाले के गर्छ भने ल ल ल ल ल नेताहरू मिलेर खाने भए भनेर एउटा हल्ला चाहिँ पिटाउने चलन छ।
अब
यसले गर्दा नेगेटिभिटीतिर गइरहेको छ क्या समाज।
समाज
त्यो नेगेटिभिटीलाई म यहाँको यो सरोकार टिभीको मार्फतबाट पनि म के आह्वान गर्छु भने मिडियाले पनि पोजिटिभिटीतर्फ पनि लानु पऱ्यो क्या समाजलाई। मिडियाको महत्त्वपूर्ण भूमिका रहेको छ यसमा।
मिडियाले पनि पोजिटिभ सोच्नु पर्यो, हेर्नु पर्यो, देख्नु पर्यो, देखाउनु पर्यो।
खालि नेगेटिभ कुरालाई मात्रै अगाडि बढाउने, नेगेटिभ कुरालाई मात्रै ल्याउने र पोजिटिभ कुरा कसैले गर्यो भनेदेखि त्यसलाई चाहिँ कुनै महत्त्व नदिने।
अब अन्तिम अन्तिममा छौँ हामी।
हजुर
यो यहाँहरूको जुन यो मध्य पहाडी लोकमार्ग अन्तर्गत जुन अभियान छ, समृद्धिका लागि समृद्धि अभियान भन्नुभएको छ यहाँहरूले होइन, अध्यक्ष त अहिले फिल्डमै हुनुहुन्छ होइन, यो हिसाबले यो जुन अभियान भइराखेको छ, यो अभियानको उद्देश्य भनेको चाहिँ आफ्नो सङ्गठनलाई मजबुत बनाउँदै उनीहरूका कुराहरू पनि सुन्ने कि अथवा अहिले चाहिँ एमाले पनि यो शक्ति हो भनेर देखाउन खोजे हो कि, खास के हो यो अभियानको अर्थ?
हजुर। अच्छा, यो मध्य पहाडी लोकमार्ग केन्द्रित गरेर समृद्धिका लागि अभियान भनेर सङ्कल्प अभियान भनेर चाहिँ अगाडि बढाइराखेको अवस्था छ। त्यसको नेतृत्व नै हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ र शीर्ष नेतृत्वहरू सबै त्यसमा केन्द्रित भएर लाग्नुभएको अवस्था छ। र म पहाडमा, पहाड भनेको एउटा यस्तो ठाउँ हो कि जहाँ चाहिँ अधिकांश जनताहरू बस्छन्, बसोबास गर्छन् र ती जनताहरूका समस्या के छन्, त्यहाँ विकासका सम्भावनाहरू के छन्, त्यहाँ चाहिँ वर्षेनी जुन के अरे बसाइँ सराई गर्ने जुन प्रणाली छ त्यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, त्यहाँको चाहिँ अब उत्पादनको अवस्था के छ, जडीबुटी के अरे खेतीदेखि लिएर जडीबुटी उद्योगहरू गर्न सकिन्छ कि कस्तो छ, जनताका कुराहरू, ती सबै कुराहरू, जनताका समस्याहरू, त्यो बाटो जुन अहिले बनेको छ मध्य पहाडी लोकमार्ग, लोकमार्ग बनिसकेपछि त्यहाँको जनतामा के परिवर्तन आयो, सोचाइमा के परिवर्तन आयो, जीवनशैलीमा के परिवर्तन आयो भन्ने कुरो प्रत्यक्ष जनतासँग बसेर अन्तर्क्रिया गरेर चाहिँ जनताका समस्याहरू बुझ्ने एउटा कुरा हो। अर्को भनेको चाहिँ यो अहिलेको जुन यो लोकतन्त्रमाथि गणतन्त्रमाथि जुन प्रहार भइरहेको छ र यसको बारेमा जनतालाई सत्य सही कुरा बताउँदै पनि जाने कुराहरू छ र पार्टीको सङ्गठन पनि बलियो बनाउने, पार्टीलाई जनतासँग अभिन्न रूपले जनताको र पार्टी र जनताको सम्बन्धलाई स्थापित गर्ने गरी यो अभियान अगाडि बढिरहेको अवस्था छ।
ओके, अब अन्तिममा चाहिँ यो सङ्घीयतामाथि जति धेरै प्रश्नहरू भएका छन् मैले फेरि पनि जोडेँ, मानिसहरूमा तपाईँले पनि सायद धेरै मानिसहरूलाई भेट्दाखेरि इभन पार्टी कार्यकर्तालाई भेट्दाखेरि पनि सङ्घीयताप्रति खासै रुचि देखिएको छैन।
हजुर,
हामी क्रिया प्रतिक्रियाहरू बुझ्छौँ, मानिसहरूलाई के लागिरहेको छ भने सङ्घीयता बेकारको चिज रहेछ, यो खर्चको बढे मात्रै भयो भनिरहँदाखेरि त्यो गुनासोलाई अब सम्बोधन गर्ने बेला भयो कि भएन? यदि भएको छ भने कसरी गर्नु पर्ला?
यसमा मेरो एउटा आफ्नो दृष्टिकोण छ।
प्लिज।
के छ भन्दाखेरि अब 82 सालमा यो संविधान जारी भएको 10 वर्ष पुरा हुन्छ र प्राय गरेर 10 वर्षभित्र चाहिँ संविधानमा भएका प्रावधानहरूको रिभ्यू गर्ने एउटा प्रचलन पनि छ अथवा त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। हरेक 10 वर्षमा संविधान निर्माण भइसकेपछि त्यसले त्यस अन्तर्गत कानुन निर्माण भइसकेपछि त्यस अन्तर्गत चाहिँ अब संरचनाहरू बनिसकेपछि तिनीहरूको उपादेयता, तिनीहरूले जनताको बिचमा राम्रो डेलिभरी दियो कि बेठिक गर्यो कि ठिक गर्यो कि भन्ने कुराको जाँच गर्ने पनि चलन छ। त्यसो हुँदाखेरि अब हामी त्यो क्रममा लागेका छौँ। त्यसो हुँदा संविधानमा केही सुधारहरू गरेर पनि कतिपय कुराहरू जुन सङ्घीयताको जहाँसम्म कुराहरू गर्नुभयो, सङ्घीयताले जनतालाई धेरै कुरा दिएको पनि छ। सङ्घीयता वर्णन मात्रै भएको छैन, सङ्घीयताको बारेमा प्रश्न पनि उठेका छन्। स्वाभाविक हो कि यो 2 टायर सङ्घीयता गर्ने कि 3 टायर सङ्घीयता गर्ने भन्ने कुरा पनि छ। एउटा कुरा 2 टायर भनेको केन्द्र हुन्छ र स्थानीय तह हुन्छ एउटा, र 3 टायर भनेको केन्द्र हुन्छ, प्रदेश हुन्छ र स्थानीय तह हुन्छ। भनेपछि यो 3 टायर नगर्दा चाहिँ राम्रो हुन्थ्यो, केन्द्रबाट एकैचोटि चाहिँ स्थानीय तहमा गएर चाहिँ जनतालाई सेवा डेलिभरी गर्न चाहिँ आवश्यक हुन्थ्यो, त्यो चाहिँ ठिक हुँदो रहेछ भन्ने पनि तर्कहरू आएका छन्।
भन्ने चाहिँ बढी
तर हाम्रो पार्टीले निष्कर्ष के निकालेको छैन भने यो प्रदेश पनि बेठिक छ भन्ने निष्कर्ष निकालेको छैन, तर पनि प्रदेशप्रति, प्रदेशका कामहरूप्रति प्रश्नहरू चाहिँ उठेका छन्, त्यसको बारेमा छलफल गर्ने बेला चाहिँ भएको छ त्यो स्वाभाविक रूपले।
समीक्षा गर्नुपर्ने बेला चाहिँ भएको छ। हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको टेलिभिजन मार्फत मलाई पनि आफ्ना कुरा राख्न दिनुभयो पार्टीको तर्फबाट, यहाँहरूलाई धन्यवाद धेरै धेरै।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेका नेता देवेन्द्र दाहालसँग अहिलेको समसामयिक राजनीति, उहाँको पार्टीको आन्तरिक गतिविधि लगायतमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।